कुनै बेलाको चाहिँ तपाईँको चाहिँ सचिव, तपाईँको खानेपानीका चाहिँ सायद सचिव होला मन्त्रालयको होइन, भीम उपाध्याय भन्ने, उहाँको पालामा कति घोटाला गरेको छ मेलम्चीमा, हामीलाई थाहा छ, एक एक हामीलाई थाहा छ क्या।
हजुर। अझै पनि मुद्दा चलिरहेको छ।
हो, मुद्दा चलिरहेको छ, अख्तियारले अलिक गम्भीर पूर्वक हेर्नु पर्यो, होइन भने यी निन्द्रामा पनि बौराउन थालेका छन् क्या यस्ता ढेँडोमुखेहरूलाई।
होइन होइन, अलिक सभ्य भाषा बोल्नुहोस्।
संस्कृति पार्टी यो तपाईँको चाहिँ सरकारले चाहिँ तपाईँ ठेगान लाउँदैन भने नि भोलि हामी लाउन सक्छौँ। एक दोस्रो कुरो, आम जनताले सम संस्कृति पार्टीलाई भोलि यो राष्ट्र चलाउने होइन, त्यो पार्टीमा रूपान्तरण गर्नको लागि पनि हेरिरहनु भएको छ। यो परीक्षामा हामी पास हुन्छौँ कि हुँदैनौँ भनेर चाहिँ एकदमै नजिकबाट हेर्नुभएको छ। मलाई खुसी लागेको छ। यस्तो घडीमा पनि हामी संयमताका साथ चाहिँ अगाडि बढिरहेछौँ। हाम्रो जति पनि नेता कार्यकर्ताहरूलाई उत्तेजित नहुनुहोस्। अहिले हामीले सद्भाव काम गर्नुपर्छ। चाहे तपाईँ अझ अगाडि नै तपाईँको चाहिँ त्यो खालको चाहिँ रोल प्ले गर्नुभएको थियो भने, भूमिका निर्वाह गर्नुभएको थियो भने मानवीय क्षति नहुन पनि सक्थ्यो, भौतिक क्षति नहुन पनि सक्थ्यो। धेरै क्षति भयो नि त होइन।
भयो भयो,
यो जेनजी आन्दोलन पश्चातको चाहिँ ठुलो क्षति मान्न सकिन्छ होइन।
क्षति भयो हो।
त्यसलाई फुलफिल गर्नको लागि उहाँले तपाईँको मृतकहरूको लागि चाहिँ अब तपाईँको चाहिँ के के हुन्छ राज्यबाट चाहिँ उपलब्ध हुने कुरा होइन, त्यस्तै गरेर घाइतेहरूलाई शीघ्र उपचारको लागि उहाँले निर्देशन दिनु पर्यो र उहाँले निर्देशन मात्रै होइन, सम्बन्धित ठाउँमा हस्पिटलको बेडमा गएर चाहिँ उपचार ठिक ढङ्गले गरेकै छैन त्यो पनि अनुगमन गर्नु पर्यो उहाँले।
त्यो पनि अनुगमन गर्नु गर्नु।
मेरो उहाँलाई सुझाव छ। र सम संस्कृति पार्टीको गतिविधि हेर्नुहोस्, अब तपाईँ पूर्वमा हेर्नुहोस् होइन, तपाईँ पाँचथरदेखि झापादेखि मोरङदेखि लिएर तपाईँको मकवानपुरदेखि लिएर दार्चुलासम्म पुगेको छ। यो दिनदुखी गरिब गुर्बाहरूको लागि, सर्वहाराको लागि, तपाईँको चाहिँ किसानहरूको लागि, मजदुरहरूको लागि के कति काम गरेको छ। जस्तो तपाईँको प्राकृतिक रूपमा घरबार नै नभएकोहरू, विस्थापित भएकाहरू, तपाईँको चाहिँ आगलागी भएकाहरू हामीले घर बनाएर दिएका छौँ। चाहे तपाईँको चाहिँ इलामको चुलाचुलीमा हेर्नुहोस्, झापामै हेर्नुहोस् होइन, तपाईँको चाहिँ अर्जुन धारामा, के अरे अरू पनि पालिकाहरूमा, त्यसै गरेर मोरङमा हेर्नुहोस्, लेटाङमा हेर्नुहोस् होइन, त्यहाँ तपाईँको चाहिँ लक्ष्मी मार्गतिर हेर्नुहोस्, त्यस्तै गरेर चाहिँ मकवानपुरमा हेर्नुहोस्, त्यसै गरेर तपाईँको दार्चुलासम्म हेर्दाखेरि सम संस्कृति पार्टीले त केही गरिरहेको छ त, प्रतिपक्षको भूमिका त खेलिरहेको छ सदनमा।
हजुर हजुर।
तर हामीले तपाईँको चाहिँ जुन खालको चाहिँ रोल गरिरहेको छौँ नि, यसको विरुद्ध जानु भनेको चाहिँ यो राम्रो होइन, राम्रो सङ्केत होइन। हाम्रो सम संस्कृति पार्टीका नेता कार्यकर्ताले आफ्नो बलबुत्ताले भ्याएसम्म तपाईँको चाहिँ गर्नुपर्ने कामहरू गरिरहेछौँ।
नमस्कार दर्शक, यहाँलाई स्वागत छ। आज हामीसँग कुराकानी गर्नका लागि श्रम संस्कृति पार्टीका संस्थापक उपाध्यक्ष देवराज लामा हुनुहुन्छ। देवराज सर नमस्कार। हजुर, आराम हुनुहुन्छ?
नमस्कार, आरामै छु हजुर।
होइन, काहीँ काहीँ कतै कतै देवराज लामा पक्राउ पर्यो भनेर सामाजिक सञ्जालतिर हामीले देखिरहेका छौँ। तपाईँ त फेरि घरमै हुनुहुन्छ त के हो?
मैले पनि सुनेको छु, म यहीँ छु होइन।
ए हजुरले पनि हेर्नुभयो?
मलाई पक्रेर चाहिँ लग्यो भन्ने खालको चाहिँ छ होइन। अनि अब पक्रिँदा पनि त अब के कारणले पक्रिने त होइन, कति पक्रिने?
कति पक्रिने त एउटै केसमा?
त्यो केसमा त मैले त टुङ्ग्याइसकेको छु कि उहाँहरूले मलाई भाइरल बनाउन खोज्नु भएको हो कि होइन, त्यसको लागि अब भाइरलै बनाउन खोज्नु भयो भने त्यसको लागि धन्यवाद।
योभन्दा धेरै पहिला अगाडि टुङ्ग्याएर पनि।
तर तपाईँको चाहिँ यसरी चाहिँ हाम्रो सम संस्कृति पार्टीका जति पनि नेता कार्यकर्ता, समर्थक, साथ सहयोग समर्थन गर्ने साथीहरू छ नि, उहाँहरू त निराश हुन्छ नि त होइन, एउटा आघात हुन्छ नि त।
हो।
त्यस कारणले गर्दाखेरि पत्रकारिताको धर्म के हो त, त्यो बुझेर मात्रै तपाईँको चाहिँ सत्य र तथ्यमा रहेर चाहिँ तपाईँको चाहिँ समाचारहरू सम्प्रेषण गर्नु पऱ्यो नि त, होइन भने तपाईँको चाहिँ मानसिक टर्चर दिनलाई हो कि के हो त यो होइन।
अब यो त एउटा चरित्र हत्या पनि हो।
अनि चरित्र हत्या पनि हो नि त, भोलि तपाईँको साइबर क्राइमहरू पनि मा तपाईँको मुद्दा पनि चल्न सक्छ नि।
यहाँले चाहिँ त्यसलाई अगाडि बढाउनु भयो भनेदेखि त होइन, उजुरी गर्नुभयो भनेदेखि, उजुर बाजुर गर्नुभयो भने त
त्यो अब तपाईँको चाहिँ अति नै भयो भने त मैले पनि त कानुनी उपचार त खोज्नुपर्ने हुन्छ। म पनि तपाईँको राष्ट्रिय न्यायिक अधिकार मञ्चको सदस्य सचिव पनि त हो नि होइन।
हो हो।
एक तपाईँको सम संस्कृति पार्टीको चाहिँ संस्थापक केन्द्रीय उपाध्यक्ष मात्रै नभएर विभिन्न क्षेत्रमा छु नि त होइन।
उपाध्यक्ष।
म मानव अधिकार कर्मी पनि हो, त्यसरी बुझ्नु पऱ्यो नि उहाँहरूले होइन।
हो।
त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने तपाईँहरू जति पनि मिडियामा हुनुहुन्छ, मिडिया काम भनेको तपाईँको चाहिँ सत्य तथ्यमा होइन, पत्रकारिता धर्ममा रहेर चाहिँ समाचार चाहिँ जनतासम्म पुर्याउनु हो एक होइन। अर्को भनेको चाहिँ तपाईँको चाहिँ मिडिया भनेको तपाईँको चाहिँ राज्यको चौथो अङ्ग हो।
चौथो अङ्ग भएपछि चौथो अङ्गमा बस्नु पर्यो, होइन?
बस्नु पर्यो,
तपाईँको चाहिँ यो दुरुपयोग गर्नु भएन, होइन?
भएन।
अधिकार प्रयोग गर्नुपर्छ, तर अधिकार प्रयोग गर्दा, आफ्नो अधिकार प्रयोग गर्दा अरूको अधिकार हनन हुने खालको चाहिँ गर्नु भएन, होइन?
हराउनु चाहिँ त्यो चाहिँ गर्नुभयो। तर यदि यो तर नि यो अब तपाईँहरूको यो श्रम संस्कृति पार्टीलाई चौतर्फी घेराबन्दी पारिएको छ, जतैबाट आक्रमणै आक्रमण भइरहेको छ।
मेरो चाहिँ रिक्वेस्ट हो उहाँहरूलाई।
केही दिन अगाडि मात्रै विभिन्न नेपालमा दुई समुदाय बिच झडप भयो, दुईजनाले आफ्नो ज्यान पनि गुमाउनु भयो। अहिले पछिल्लो समयमा ती साम्य भइरहेको छ, त्यसमा पनि श्रम संस्कृति पार्टीलाई कता कता मुछिएको छ। यो किन खालि श्रम संस्कृति पार्टीलाई मात्रै, व्यक्तिलाई, कतिपय व्यक्तिलाई लिएर, कतिपय पार्टीलाई लिएर, यो चाहिँ किन खालि यति साह्रो चौतर्फी आक्रमण परेको श्रम संस्कृति पार्टी?
हामीले यसलाई अलिकति गम्भीरताका साथ पनि हेरेका छौँ, होइन? मनन पनि गरिरहेका छौँ। हामी के भन्न चाहन्छौँ भन्दाखेरि उहाँहरूलाई, हामी अहिले हाम्रो देश विषम परिस्थितिमा छ, होइन?
छ, हजुर,
अब जातीयको कुराले, धार्मिक कुराले, हामी त हाम्रो श्रम संस्कृति पार्टीको त के हो भन्दाखेरि सर्वम धर्म समभाव, सर्वम जाता समभावको सिद्धान्तमा छौँ।
कुराले, हजुर, छ,
हामी तपाईँको चाहिँ प्रदीप कुमार राई, जो तपाईँको चाहिँ व्याकुल माइला भनेर चिनिन्छ, उहाँ राष्ट्रिय गीतका सर्जक पनि हुनुहुन्छ, रचनाकार।
हजुर, हुन्छ, हजुर,
उहाँले तपाईँको 100 थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्नुभएको छ नि। अझ हामी त के भन्छौँ भने सयौँ थरी फुलका हामी एउटै माला नेपाली, त्यस्तो चाहिँ तपाईँको चाहिँ मूल्य र मान्यता राख्ने, अथवा त्यो गीतलाई पनि अझ 100 थुङ्गा होइन है, 100 थरीका फुल चाहिँ राखौँ है भन्ने खालका चाहिँ तपाईँको चाहिँ सजेसन दिनु।
100 थरीका, त्यसमा कति थरी छन् छन्
अनि धेरै थरी छ नि, अब संविधानमै सूचीकृत भएको तपाईँको चाहिँ 142वटा जात जाति छ, 123 भाषाभाषी छ, तपाईँको चाहिँ 10वटा धर्म तपाईँको चाहिँ अनुसूचीमै छ नि त।
हो, छ छ छन्,
त्यस कारणले त्यसलाई सम्मान गर्ने कि नगर्ने, संविधानले तपाईँको चाहिँ प्रदत्त गरेको चाहिँ विषयहरूलाई चाहिँ हामीले सम्मान गर्नु पर्यो नि त। अनि सबैले चाहिँ त्यो खालको भावना राख्नु पर्यो, बुद्ध मन र शुद्ध मन भएर अगाडि बढ्नु पर्यो।
पर्यो,
यहाँ तपाईँको जातीय उसमा, तपाईँको धार्मिक रूपमा, क्षेत्रीयमा, भाषिक रूपमा अब तपाईँको राजनीति गरेर हुँदैन। हिजो जो जसले गरे, जसरी आए त्यो आयो, त्यो समयको माग अनुसार आयो होला, तर अहिलेको देशकाल परिस्थिति अनुसार अहिलेको समयले के भन्छ त?
आयो,
समय त धेरै अगाडि गइसक्यो, एआई भन्दा पनि डिआईमा पुगिसक्यो, हरेक कुरा डिजिटलमा चाहिँ गएको छ।
गइसक्यो, पुगिसक्यो,
त्यस कारणले गर्दाखेरि हामीले त्यसलाई, ती कुराहरूलाई एक्सेप्ट गर्नुपर्छ, सिरोपर्य गर्नुपर्छ, आत्मसात गरेर अगाडि बढ्नुपर्छ।
पऱ्यो,
चाहे सरकारले होस्, चाहे प्रतिपक्षले होस्, चाहे तपाईँको चाहिँ विभिन्न धर्मका चाहिँ संस्था, यो धार्मिक संस्थाहरूका चाहिँ तपाईँको चाहिँ अगुवाहरूले किन नहोस्, होइन? सबैले तपाईँको चाहिँ नेपाल बनाउनुपर्छ, नेपालको विकास हुनुपर्छ, तब मात्र हाम्रो जीवनस्तर उठ्छ, होइन?
पऱ्यो,
हामी कस्तो तरिकाले गुज्रिरहेछौँ, हामी हिजो तपाईँको नभएर होइन नि त, हामी त स्वर्ण युगबाट आएको हो नि त।
हो,
तपाईँको चाहिँ हिजोको दिनमा हेर्ने हो भने 2007 साल, धेरै पनि पर नजाउँ, 2007 सालभन्दा अगाडि हेर्ने हो भने नेपाल तपाईँको चाहिँ इन्डिया र चाइनाभन्दा अगाडि थियो, माथि थियो।
अगाडि
आज चाइना कहाँ पुग्यो भन्दा रकेट युगमा पुग्यो, इन्डिया कहाँ पुग्यो भन्दा जेट युगमा छौँ।
पुगिसक्यो, हो
हामी कहाँ छौँ त भन्दाखेरि घाँस बाँस कपास सहितको पेट युगमा छौँ।
हो,
योभन्दा माथि उठ्ने कि नउठ्ने? हामी तपाईँको चाहिँ धार्मिक तपाईँको चाहिँ अन्धविश्वासमा लागेर अनि हामी तपाईँको चाहिँ यो 16औं 17औं शताब्दीको जस्तो चाहिँ हिंसात्मक र ध्वंसात्मक कार्य गरेर अगाडि बढ्ने चाहिँ अब चाहिँ त्यो चाहिँ कसैलाई पनि माफी हुँदैन, छुट हुँदैन।
हुँदैन,
र त्यसलाई तपाईँको चाहिँ समयमै जुन खालको पहल गर्नुभएको छ सरकारले, त्यो सराहनीय छ, अझ अगाडि गर्नु पर्थ्यो। तपाईँको तिनजना त तपाईँ मानवीय क्षति भयो नि त।
भयो भयो,
सुनसरीबाट चाहिँ तपाईँको चाहिँ फैलाइँदै गएको त तपाईँ पर्सासम्म पुग्यो, गोलबजारको चाहिँ तपाईँको चाहिँ धेरै खरानी भएको छ भवनहरू, होइन?
जनकपुरसँग हो,
यस्तो खालका हुन नदिनको लागि चाहिँ तपाईँको सरकार चाहिँ तगडताका साथ चाहिँ लाग्नु पर्थ्यो, सुशासन अन्तर्गत बस्नु पर्थ्यो।
हजुर,
र तपाईँको चाहिँ राज्य के हो, सरकार के हो त? सरकार जनताले अनुभव गर्नु पर्यो नि त, राज्य कहाँ छ त, सरकार कहाँ छ त भन्ने स्थितिमा पुगेको हो नि त। पछि ढिलै भए पनि उहाँहरूले गर्नुभएको छ। त्यसको लागि चाहिँ उहाँहरू अहिले भनेको, हामीले भनेको नि तपाईँको गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, होइन, समानुपातिक, समावेशी के के छ नि, यसलाई जोगाउनको लागि हो नि त। लोकतन्त्रले त त्यो भन्छ नि त, होइन? लोकतन्त्र त विधि र प्रक्रिया हो नि त। विधि र प्रक्रियामा रहेर अगाडि बढ्नु पर्यो। कोही तानाशाही बन्ने, कोही हिटलर बन्ने, हामीले इतिहास देखिसकेका छौँ त, हिटलरको पनि इतिहास पढ्यौँ। जापान तपाईँको कुनै बेला चाहिँ विश्व विजेता बन्छु भनेर हिँड्दाखेरि 1945मा देख्यो त सनमा, होइन? त्यहाँ तपाईँको चाहिँ दुईवटा बम खसालेपछि त्यो अमेरिका, तपाईँको चाहिँ रुस, चाइना, तपाईँको चाहिँ ग्रेट ब्रिटेन अथवा ब्रिटिसहरू मिलेर चाहिँ तपाईँको चाहिँ अमेरिकाको नेतृत्वमा त्यहाँ दुईवटा बम खसाएपछि फ्याटम्यान र लिटल बोय भन्ने हिरोसी र नागासाकीमा खसाएपछि जापान आत्मसमर्पण गर्नु पऱ्यो कि परेन?
हजुर। अनि
पछिल्लो पटक शक्ति राष्ट्रहरूको नाममा जापानको नाम आउँदैन थियो। कुनै बेला विश्व विजेता बन्नको लागि हिँडेको जापान, कुनै बेला तपाईँको हिटलर र मुसोलिनी चाहिँ तपाईँको चाहिँ एकदमै तपाईँको चाहिँ संसार जित्छु भनेर हिँड्दाखेरि तपाईँको चाहिँ आत्महत्यासम्म गर्नु पर्यो, होइन? यो भनेको मैले भन्न खोजेको तानाशाहीहरू र तपाईँको चाहिँ यो सर्वैसर्व ठान्नेहरूको चाहिँ यो खालको चाहिँ हालत हुन्छ है। त्यो इतिहासबाट हामीले सिक्ने कि नसिक्ने त? सरकारले पनि सिक्नु पर्यो, जो कोही तपाईँको चाहिँ शीर्ष नेताहरूले पनि सिक्नुपर्छ। मैले तपाईँको पटक पटक भन्दै गएको छु, यो देश बनाउनुको लागि हामी एकजुट हुनुपर्छ, होइन?
अब नि सर
यो धर्मको नाममा, जातिको नाममा तपाईँको चाहिँ यो विभिन्न उ छ नि रङहरू चाहिँ लाउने खालको, घुसपेट गर्ने खालको यो अतिवादीहरूको काम हो क्या। यो तपाईँको चाहिँ उहाँहरूलाई लाग्दो होला यो क्रान्तिकारी कदम भन्ने होला, यो क्रान्तिकारी कदम होइन, यो प्रतिक्रान्ति हो। यो षड्यन्त्रमूलक तपाईँको चाहिँ अँध्यारो कोठाबाट चाहिँ चालिने गोटीहरू हो। यो सफल हुँदैन, हुँदैन बाबा।
ए यो
व्यवस्था विरोधी को उसमा अभियानमा लाग्नेहरू पनि त देखियो नि त, आज सडकमै छन् त, कराइरहेछन् त, बरबराइरहेछन् त। त्यसै गरेर कुनै बेलाको चाहिँ तपाईँको चाहिँ सचिव, तपाईँको खानेपानीका चाहिँ सायद सचिव होला मन्त्रालयको, होइन, भीम उपाध्याय भन्ने, उहाँको पालामा कति घोटाला गरेको छ मेलम्चीमा, हामीलाई थाहा छ, एक एक हामीलाई ऊ थाहा छ क्या।
हजुर अझै पनि मुद्दा चलिरहेको हुन्छ।
हो, मुद्दा चलिरहेको छ, अख्तियारले अलिक गम्भीर पूर्वक हेर्नु पर्यो, होइन भने यी निन्द्रामा पनि बौराउन थालेका छन् क्या यस्ता ढेँडोमुखीहरूलाई।
होइन अलिक सभ्य भाषा बोल्नुहोस्।
सम संस्कृति पार्टी यो तपाईँको चाहिँ सरकारले चाहिँ तपाईँ ठेगान लाउँदैन भने नि भोलि हामी लाउन सक्छौँ। एक दोस्रो कुरो, आम जनताले सम संस्कृति पार्टीलाई भोलि यो राष्ट्र चलाउने, होइन, त्यो पार्टीमा रूपान्तरण गर्नको लागि पनि हेरिरहनु भएको छ। यो परीक्षामा हामी पास हुन्छौँ कि हुँदैनौँ भनेर चाहिँ एकदमै नजिकबाट हेर्नुभएको छ। मलाई खुसी लागेको छ। यस्तो घडीमा पनि हामी संयमताका साथ चाहिँ अगाडि बढिरहेछौँ। हाम्रो जति पनि नेता कार्यकर्ताहरूलाई उत्तेजित नहुनुहोस्। अहिले हामीले सद्भाव काम गर्नुपर्छ, चाहे तपाईँको चाहिँ सत्ता पक्षमा होस् चाहे प्रतिपक्षमा, सबै मिलेर व्यवस्थाको विरोधी, सङ्घीयताको विरोधी, तपाईँको धर्मनिरपेक्षको विरोधी, समानुपातिकको विरोधी, समावेशीको विरोधी जान्छ भनेदेखि हामी एकजुट भएर लड्नै पर्छ। यो राष्ट्रिय एकतामा चाहिँ परिणत गर्नै पर्छ। अनि तब मात्रै अनि तपाईँको चाहिँ यस्ता छिटफुट गर्ने यी अँध्यारो कुनामा खेल्ने जो षड्यन्त्रकारीहरू ऊ आफै तपाईँको चाहिँ तहस नहस भएर जानेछ, तपाईँको धुलोमा मिल्नेछ।
अब यो नि अब जनकपुर जो अब आन्दोलन भयो अनि गृहमन्त्रीज्यू मरङदेखि लिएर अहिले जनकपुर पुग्नुभयो।
हजुर,
जनकपुर पुगिसकेपछि त्यहाँका जति पनि संयुक्त हिन्दू मोर्चासँग 13 बुँदे साझेदारी सम्झौता गर्नुभयो र त्यसमा चाहिँ उल्लेखित गरेको, त्यसमा चाहिँ हिन्दू राष्ट्र कायम गर्ने भनेर चाहिँ एउटा उल्लेखित गरेको चाहिँ एउटा 13 बुँदे मध्येमा त्यो पनि एउटा पर्छ। त्यो चाहिँ अब 3 महिना पछाडि त्यसलाई चाहिँ अब छलफल फेरि गर्ने भनेर उहाँ फर्केको अवस्था छ र यसलाई लिएर धेरै नै टिका टिप्पणी भइरहेको छ। यसमा चाहिँ यहाँले चाहिँ कसरी हेर्नुहुन्छ?
अहिले जो माननीय गृहमन्त्री जसरी तगडका साथ त्यहीँ गएर सम्झौता गर्नुभयो नि, त्यसको विकल्प थिएन, जानु पर्थ्यो, उहाँले गर्नुभयो।
हजुर।
र त्यो सम्झौता चाहिँ अब भोलिको दिनमा कसरी लागू गर्ने भन्ने कुरो त बृहत छलफल हुनु पर्यो नि त, होइन?
पर्यो पर्यो पर्यो।
तपाईँको चाहिँ यहाँ चाहिँ हिन्दू राज्य भन्ने, अनि हिन्दू सम्राट ल्याउने, अनि तपाईँको चाहिँ हिन्दू सम्राट सेनाहरू चाहिँ बनाउने, अनि तपाईँको चाहिँ त्यो खालको चाहिँ घुसपेट, तपाईँको षड्यन्त्र विभिन्न खालका गरिरहेको छ नि, यो व्यवस्थाको विरुद्ध हो। यो तपाईँको चाहिँ यो तपाईँको गणतन्त्रको विरुद्ध। अघि मैले भने नि, तपाईँको चाहिँ यो देशको जुन खम्बा छ नि संविधानको, त्यो खम्बालाई नै ढाल्न खोजेको हो नि त। त्यस कारणले गर्दाखेरि उहाँले सन्धि सम्झौता त गर्नुभयो, सम्झौता त हामीसँग पनि अब पटक पटक गरेकै हो योभन्दा अगाडिको सरकारले। अब त्यसलाई चाहिँ कति जायज हो त, कति तपाईँको चाहिँ वैधानिक हो त, त्यो अनुसार तपाईँको चाहिँ पुरा गर्दै जानुपर्ने हुन्छ।
हो त
यहाँ धार्मिक संयुक्तको लागि सबै तपाईँको चाहिँ धर्मको कुरा गर्ने भनेदेखि सबैभन्दा पुरानो तपाईँको बोन बुद्धिस्टहरू हो, के अरे बोन किराँतहरू हो, होइन?
हजुर।
बोन किराँत पछाडि बुद्ध आउँछ, बुद्धिस्ट हो, बुद्ध जन्मेको देश हो।
हो।
हामीले त शान्तिको बिल्कुल त संसारभरि चाहिँ नेपालबाट चाहिँ जसरी चाहिँ हाम्रो चाहिँ लर्ड बुद्धले गर्नुभयो नि, त्यसै गरेर हामी उहाँको देशमा, उहाँ जन्मेको देश भएको हुनाले हामीले शान्तिको लागि तपाईँको चाहिँ हामीले तपाईँको चाहिँ हाम्रो चाहिँ लामा गुरुहरूले चाहिँ लुम्बिनीमा तपाईँको चाहिँ त्यो जुन खालको चाहिँ तपाईँको शान्तिहरूको चाहिँ शान्तिको प्रार्थना गर्ने तपाईँको चाहिँ विभिन्न उ गर्ने चाहिँ कार्यक्रम गरेको छ, त्यो एउटै सराहनीय छ।
हजुर।
र गृहमन्त्रीले जुन काम गर्नुभएको छ त्यो राम्रो छ।
राम्रो छ। उहाँको आँटलाई चाहिँ कसरी हेर्नुहुन्छ यस्तो अवस्थामा? हेर्नुहोस् त, फिल्डमै गएर आफै गएर गृहमन्त्री उहाँले त एउटा उहाँले त मन्त्रालयमा बसेर एउटा खटाउन पनि सक्नुहुन्थ्यो, आदेश दिन सक्नुहुन्थ्यो, त्यहाँनिर त्यहाँका समितिहरूलाई जुन समिति गठन गरिसकेको थियो खटाउन, तर उहाँ तर आफै गएर रातारात 12-1 बजी, 3 बजी, 4 बजी रातिसम्म बसेर यसरी उहाँले चाहिँ सम्झौतामा ल्याउनु भयो।
होइन होइन, त्यो राम्रो
अहिले साम्य पनि भइरहेछ। यसलाई उहाँको आँटलाई, हिम्मतलाई चाहिँ कसरी हेर्नुहुन्छ?
होइन, त्यो त युवामा हुने जोस जाँगर र तपाईँको चाहिँ भनौँ न इनर्जी हो नि त, इनर्जेटिक, त्यसलाई डाइनामिक रूपले चाहिँ उहाँले चाहिँ एउटा कन्स्ट्रक्टिभ तरिकाले चाहिँ रोल प्ले गर्नुभयो होइन।
एनर्जी सही गर्नुभयो कि गलत गर्नुभयो के लाग्छ?
भनेको मतलब रचनात्मक जुन भूमिका खेल्नुभयो त्यो अलिक ढिलो भइरहेको थियो।
अझ ढिलो भयो।
अझ अगाडि नै तपाईँको चाहिँ त्यो खालको चाहिँ रोल प्ले गर्नुभएको थियो भने, भूमिका निर्वाह गर्नुभएको थियो भने मानवीय क्षति नहुन पनि सक्थ्यो, भौतिक क्षति नहुन पनि सक्थ्यो। धेरै क्षति भयो नि त होइन।
भयो भयो,
यो जेनजी आन्दोलन पश्चातको चाहिँ ठुलो क्षति मान्न सकिन्छ होइन।
क्षति भयो हो।
त्यसलाई फुलफिल गर्नको लागि उहाँले तपाईँको मृतकहरूको लागि चाहिँ अब तपाईँको चाहिँ के के हुन्छ राज्यबाट चाहिँ उपलब्ध हुने कुरा होइन, त्यस्तै गरेर घाइतेहरूलाई शीघ्र उपचारको लागि उहाँले निर्देशन दिनु पर्यो र उहाँले निर्देशन मात्रै होइन, सम्बन्धित ठाउँमा हस्पिटलको बेडमा गएर चाहिँ उपचार ठिक ढङ्गले गरेकै छैन, त्यो पनि अनुगमन गर्नु पर्यो उहाँले।
त्यो पनि अनुगमन गर्नुभयो,
मेरो उहाँलाई सुझाव छ। र मलाई जहाँसम्म लाग्छ
त्यो गरिसक्नु भएको छ, जानुभयो।
गृहमन्त्री माननीय गृहमन्त्री सुदन गुरुङ एउटा एनर्जेटिक छ, युवा छ र उहाँले तपाईँको चाहिँ एक्सन ओरिएन्टेड हुनुहुन्छ, गर्छु भनेपछि गर्नुहुन्छ।
हजुर। गर्नुहुन्छ।
मलाई जहाँसम्म लाग्छ उहाँले गर्नु देखाउनुहुन्छ। तर ढिलो नगर्नुहोस् भने मैले समयभन्दा कोही पनि अघि छैन, कोही पनि पछि छैन। समय अनुसार, देशकाल परिस्थिति अनुसार तपाईँ मुभ हुनुहोस्। राम्रो कुरोलाई हामीले समर्थन गर्छौँ, तपाईँ गलत गर्नुहुन्छ भने हामी विरोध पनि गर्छौँ।
खबरदारी विरोध गर्छ,
तपाईँको चाहिँ तपाईँहरूलाई हामीले जे जस्तो संस्कृति पार्टीले तपाईँको चाहिँ संसदमा उठाएर विरोध गरेको होइन, त्यो खबरदारी गरेको सच्चिनुपर्छ।
खबरदारी।
र प्रतिपक्षको भूमिका के हो त, सत्ता पक्षको भूमिका के हो त, कहाँ कहाँ तपाईँको ल्याप्स भएको छ होइन। म त के भन्छु भने होल्डिङ सेन्टरमा सुकुम्बासी विस्थापित भयो होइन, त्यहाँसम्म लग्यो हो। हुकुमवासीहरूलाई तपाईँ विस्थापित गर्नुमा हाम्रो केही पनि आपत्ति छैन, समर्थन नै छ।
छैन, छ,
तर वास्तविक सुकुम्बासीहरू छ नि, जसको एक इन्च पनि जमिन छैन अथवा तपाईँको पहाडमा पहिरो खसेर विभिन्न प्राकृतिक प्रकोपले गर्दाखेरि सुकुम्बासी हुन पुगेको छ नि, त्यस्ताहरूलाई चाहिँ चाँडोभन्दा चाँडो चाहिँ व्यवस्था गर्नुपर्थ्यो।
जमिन छैन।
अझ वैकल्पिक व्यवस्था सहित चाहिँ तपाईँको सुकुम्बासीहरू उठाउनु पर्थ्यो होइन। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने त्यहाँको तपाईँको होल्डिङ सेन्टरमा बस्ने उहाँहरूले खाना पाएको छ छैन, लाउन पाएको छ छैन, उहाँहरूको बालबच्चाको स्वास्थ्य र शिक्षा कस्तो छ, त्यो खालको चाहिँ तपाईँको चाहिँ शिक्षाहरू प्राप्त गरेको छ छैन त्यो बालबच्चालाई होइन, त्यो बालबच्चाको मनोविज्ञानमा के कस्तो असर परेको छ, त्यसलाई बुझेर तपाईँको चाहिँ जुन खालको चाहिँ अभियानमा चाहिँ मुभमेन्ट छ त्यसलाई अगाडि बढाउनुहोस्। तपाईँलाई शुभकामना छ।
अब यो भन्दै गर्दाखेरि नै उहाँ जानुभएको छ आफ्नो ज्यान जोखिममा राखेर सुरक्षाको कुराले हेर्दाखेरि पनि होइन, एउटा गृहमन्त्री जस्तो बालबालिका गृहमन्त्री
यसमा चाहिँ तपाईँको चाहिँ नो रिस्क नो गेन। तपाईँ गृहमन्त्री भएर चाहिँ ज्यान जोखिममा राख्यो, डराएर लुते भएर चाहिँ गर्ने होइन नि त।
तर यसलाई हेरेर नि
जोखिममा नो रिस्क नो गेन नि।
जानुभएको छ त जानुभयो, त्यहाँनिर प्रत्यक्ष भेट्नुभयो, प्रत्यक्ष त्यहाँनिर चाहिँ गएर
हजुर, वार्ता गर्नुभयो, संवाद गर्नुभयो अनि विभिन्न हुन्छ नि।
संवाद गर्नुभयो, त्यहाँ पीडित पक्षहरूसँग बसेर। अब यति
गृहमन्त्री भनेको त सुरक्षाको तपाईँको अभिभावक हो नि त, शान्ति सुरक्षा त तपाईँ व्यवस्थापन गर्ने हो नि त होइन।
हो हो
गृहमन्त्रीले गर्दैन, प्रधानमन्त्रीले गर्दैन भने कसले गर्छ त यो देशमा होइन? उहाँहरूकै अन्डरमा होइन सुरक्षाकर्मीहरू, चाहे नेपाली सेना भन्नुहोस्, सशस्त्र भन्नुहोस्, जनपद भन्नुहोस्, उहाँहरूकै अन्डरमा त हो। उहाँहरूले जुन आदेश दिनुहुन्छ उहाँहरूले त्यही पालना गर्नुहुन्छ होइन।
पालन गर्नु।
त्यसमा पनि तपाईँको चाहिँ अलिकति संयमित भएर र तपाईँको चाहिँ त्यो त्यसमा घुसपेटहरू भएको छ, हामीलाई पनि थाहा छ होइन। त्यो घुसपेट हुनेहरू र त्यस्ता घटना घटाउनेहरूलाई तुरन्त कारबाही गर्नुपर्छ, त्यो प्रहरीमै किन नहोस् होइन।
जो कोही होस्
तपाईँको चाहिँ त्यो मोनोपोलेट भएर चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ यो जुन खालको चाहिँ हाम्रो चाहिँ धार्मिक सद्भाव, जातीय सद्भावलाई चाहिँ भड्काउने खालको काम गरिन्छ भने त्यस्तोलाई चाहिँ मुद्दा तपाईँको चाहिँ पक्रेर मुद्दा हालेर तपाईँ जेल पनि पठाउनु पर्ने हुन्छ।
बढाउनु पर्ने अवस्था हुन्छ। अब यसलाई हेरेर नि अब सदन पनि अब चलिराखेको अवस्था छ होइन।
हजुर,
अब यसलाई लिएर त्यहाँनिर प्रतिपक्षका धेरै काङ्ग्रेस, एमाले, तत्कालीन माओवादीको नेपाल कम्युनिस्ट पार्टीदेखि लिएर विभिन्न दलका पार्टीहरू उहाँहरू हेर्नुपर्छ। एकदमै त्यहाँनिर विरोध गर्नको लागि यतातिर देश रोइराखेको अवस्था छ, सबै चिन्तित भएको अवस्था छ, यस्तो दङ्गा भइराखेको अवस्था छ। तर ती व्यक्तिहरू सदनमा पुरै उठेर हाँसी हाँसी पुरै खित्का छाड्दै विरोध गरिराखेको दृश्यहरू पनि देखिएको थियो क्या।
त्यही त यो अचम्म छ क्या, यो काहीँ नभएको जात्रा हाँडी गाउँको भने जस्तै नेपालमा यस्तो हुन्छ किन? त्यो किन गम्भीर हुँदैन होइन? उहाँहरूले तपाईँको चाहिँ उहाँहरूको पनि स्वार्थ छ कि त्यहाँ, उहाँहरूले पनि त्यहाँ चाहिँ पठाउनु भएको छ कि होइन प्रतिनिधिहरू। मैले भने नि तपाईँको चाहिँ 6वटा प्रतिपक्ष दल होइन र, 6वटामा तपाईँको श्रम संस्कृति पार्टीले मात्रै ठेक्का लिएको हो त?
अनि संसदीय पार्टीको तपाईँहरूको अध्यक्ष हेर्नुहोस् त, उहाँनिर भ्याली बाहिर हुनुहुन्छ, स्ट्याटस लेखेको लेखेकै हुनुहुन्छ, शान्ति रहनुहोस् शान्ति रहनुहोस्, दाजुभाइ एक मिल्नुपर्छ, मुस्लिम हिन्दू क्रिस्चियन सब एक हो, जो मरे पनि नेपाली भनेर उहाँले स्ट्याटस लेखे लेखे गर्ने।
हो हो, हुनुपर्छ त। ए बाबा, हामी
यता अन्य पार्टी दलहरू चाहिँ फेरि आएर चाहिँ पुरै हाँस्दै खित्का छाड्दै उभिएर विरोध गर्ने।
सुन्नु न, हामी किराँती हुन् अथवा बोन हुन्, बुद्धिस्ट हुन् होइन, तपाईँको चाहिँ क्रिस्चियन हुन् अथवा तपाईँको चाहिँ सनातनवादी हुन् होइन, अब प्राकृतिक पुजारीहरू किन नहुन् होइन।
हजुर हजुर हजुर
त्यस्तै गरेर तपाईँको चाहिँ पछिल्लो कालखण्डमा आएर हिन्दूवादी भनेका छन् होइन। यो सबै तपाईँको चाहिँ दाजुभाइ हो होइन, त्यो परै होइन क्या, सबै नेपाली हो होइन, एउटै घरको चाहिँ परिवार जस्तो हो।
हजुर हो, होइन नेपाली हो, हो
अनि हामीमा किन द्वन्द्व? यो द्वन्द्व कसले गराउन खोज्दैछ त? रुट अफ कजमा पुग्नै पर्छ होइन।
पुग्नैपर्छ।
हामीलाई केही चाहिँ शङ्का लागेको छ, केही त्यस्ता तत्त्वहरू छ होइन, यो देशलाई हिन्दू राष्ट्र बनाउने अनि फेरि राजा ल्याउने, हिन्दू सम्राट बनाउने, त्यो सम्भवै नहुने कुराहरू किन लाग्नुहुन्छ?
हजुर
यहाँ मानवीय क्षति हुन्छ, तपाईँ भौतिक क्षति हुन्छ भन्दा भन्दैमा उहाँहरूले मानवीय क्षति र भौतिक क्षति गराउँदै हुनुहुन्छ। यस्ता तपाईँको चाहिँ भाइरसहरूलाई चाहिँ समयमै निर्मूल गर्नुपर्ने हुन्छ र तपाईँको चाहिँ त्यसको चाहिँ राम्रोसँगले एकदमै इन डिटेल दुधको दुध पानीको पानी तपाईँको चाहिँ छुट्याएर चाहिँ छानबिन हुनुपर्छ, गर्नुपर्छ।
छानबिन गर्नु पर्यो।
अनि मात्रै यस्ता भाइरसहरू सलबलाउन पाउँदैन, फेरि फेरि यस्तो घटना नघटोस् भन्नको खातिर मैले भन्दैछु होइन। साथसाथै तपाईँको हिजोको दिनमा जति पनि घटनाहरू घटे बलात्कारका, जस्तो निर्मला पन्त, भगीरथ भट्ट, शान्ति लामा, सम्झना विकास छ नि, तिनको केस कहाँ पुग्यो? पटक पटक बोल्नुभएको थियो त होइन, सत्ता पक्षका सभापतिले पनि बोल्नुभएको थियो होइन, लगायत तपाईँको धेरै तपाईँको सांसदहरूले बोल्नुभएको थियो।
हजुर भएको थियो।
त्यो कहाँ पुग्यो त? कहाँ स्टप भयो त? सहकारीको मुद्दा कहाँ गएर स्टप भयो त?
इष्ट भयो।
यी भ्रष्टाचारी तमाम छन् तपाईँको चाहिँ, यी देश डुबाउनेहरूले तपाईँको चाहिँ डुबाउनेहरू हजारौँ मैले देखिरहेको छु, यिनको छानबिन किन हुँदैन?
किन हुँदैन?
यिनलाई तपाईँ किन कारवाही हुँदैन? जस्तो मेरै केसमा चाहिँ तपाईँको चाहिँ मैले चाहिँ सिद्धिसकेको मुद्दामा नै उल्टाउनेदेखि लिएर दुनियाँ गर्न चाहिँ मिल्ने, अनि वास्तविक तपाईँको चाहिँ जो चाहिँ तपाईँको चाहिँ यो देश डुबाउनेहरू चाहिँ अपराधी मानसिकता भएका, यी भ्रष्टाचारी मानसिकता भएका, तस्करी गर्नेहरू तपाईँ यिनीहरू किन कारवाहीमा पर्दैन?
मिल्ने।
यिनलाई कारवाहीको दायरामा ल्याउनुपर्छ कि होइन भनेदेखि तपाईँको नेपालमा चाहिँ दुई तीन किसिमको कानुन छ भन्नु पर्यो। योभन्दा अगाडि तपाईँको चाहिँ पूर्व गृहमन्त्री नारायण काजी श्रेष्ठले भन्नुहुन्थ्यो कि स्वयं नेपालमा दुई तीन किसिमको कानुन छ, धनीको लागि छुट्टै छ, व्यापारीको लागि छुट्टै छ, सर्वसाधारणको लागि छुट्टै छ भने जस्तै यो खालको तपाईँको चाहिँ हुनु भएन, कसैलाई काखा कसैलाई पाखा हुनु पर्यो।
कानुन छ, छुट्टै छ। हुनु भएन।
इक्विलिटी र जस्टिसको आधारमा चाहिँ प्राकृतिक न्याय र तपाईँको समतामूलक न्यायको सिद्धान्तमा चाहिँ तपाईँको न्याय सम्पादन हुनु पर्यो। त्यो खालको चाहिँ न्यायालय चाहिँ उहाँहरूले क्रिएट गर्नु पर्यो, खडा गर्नु पर्यो। न्यायालयलाई त्यस्तो खालको चाहिँ तपाईँको चाहिँ स्वतन्त्र, निष्पक्ष होइन, स्वच्छ खालको चाहिँ न्यायालय बनाउनु पर्यो। र तपाईँको चाहिँ न्यायालयमा ढिला सुस्ती विभिन्न छ नि चाहिँ तपाईँको चाहिँ यो सेटिङमा संरचनागत र संस्थागत नै तपाईँको चाहिँ यो तपाईँको घुसखोरदेखि लिएर चाहिँ विभिन्न खालका छ नि सेटिङहरू मिल्छ नि तपाईँको चाहिँ विभिन्न तपाईँको चाहिँ निकायहरूमा, न्यायालय मात्रै नभएर कार्यपालिका व्यवस्थापिकाका अन्डरमा रहेका चाहिँ जति पनि छन् नि त्यहाँ पनि तपाईँको चाहिँ व्यापक रूपमा भइरहेछ अनियमितता।
हजुर
त्यसको तपाईँको चाहिँ अनुगमन गर्नु पर्यो, न्यायगमन गर्नु पर्यो र सही तरिकाले तपाईँको पारदर्शीमा लानु पर्यो, अनि मात्रै सुशासन हुन्छ। सुशासन भनेको वैधता हो।
भयो त।
अर्को भनेको तपाईँको चाहिँ के भन्दा जिम्मेवारी र उत्तरदायित्व हो, र अर्को भनेको पारदर्शी हो। आज मैले अघि नै भने एआईदेखि डिआईमा पुगेको छ।
पुगिसक्यो।
डिआई भनेको तपाईँको डिजिटलमा हो। डिजिटलमा पारदर्शी हुनु पर्यो, ट्रान्सपेरेन्सी हुनु पर्यो, अनि जनताले चित्त बुझाउने ठाउँ हुन्छ।
अब नि यो भन्दै गर्दाखेरि अब अहिले सरकारमा त तपाईँहरूको पार्टी प्रतिपक्षमै छ होइन, प्रतिपक्षमै रहेको अवस्था छ।
हजुर
अब स्थानीय तह र प्रदेश तहको चुनाव पनि आउँछ।
हजुर,
बालेन शाहज्यूले भनिसक्नु भएको अवस्था छ। अब उहाँहरूकै पार्टीको अधिवेशनको बेलामा माननीय अर्थमन्त्रीज्यूले जुन प्रस्ताव ल्याउनु भएको थियो, प्रदेश सभा खारिज, प्रत्यक्ष जनताबाट निर्वाचित कार्यकारी मुख्यमन्त्रीदेखि लिएर स्थानीय तहमा पनि राजनीतिक दलबिन ऊ बनाउने, स्थानीय तह बनाउने भन्ने कुरोहरू आएको थियो। तर अब प्रधानमन्त्रीज्यूको अब केही दिन अगाडिकै उहाँको ऊ अनुसार चाहिँ भनाइअनुसार चाहिँ अब प्रदेश सभा खारिज नगर्ने भन्ने कुरो पनि आएको छ होइन। प्रदेश सभा अब स्थानीय तहको चुनाव पनि आउँदैछ, साथसाथै प्रदेश तहको चुनाव पनि आउँदैछ। तपाईँहरूको पार्टीको योजना कस्तो छ? चुनावको रणनीति कस्तो तयार पार्दै हुनुहुन्छ? के छ? अब हुन त अब आफ्नो पार्टी त जुनै जस्तो सुकै भए पनि एकै सिट नआए पनि हामी बहुमत ल्याउँछु भन्ने नै हो। अब काङ्ग्रेस, एमाले, तत्कालीन माओवादी, नेपाल कम्युनिस्ट पार्टी यिनीहरू भनिराख्नु भएको छ। अब यो रासोपाले अब हाइया हुइयामा अहिलेको केन्द्रीय सरकारको चुनाव अथवा सङ्घीय सरकार सङ्घीय संसदहरू लगेको मात्रै हो। अब स्थानीय तह र प्रदेशमा त जनताहरू हाम्रै पक्षमा छन्। हामी नै लगभग लगभग उस्तै पऱ्यो भनेदेखि त 551 स्थानीय तहमै हामी ल्याउँछौँ, सातैवटा प्रदेशमा हामी नै ल्याउँछौँ। काङ्ग्रेसले त्यही भन्दै आएछ, नेपाल कम्युनिस्ट पार्टीले त्यही भनेको छ, अरे एमाले अब काङ्ग्रेस अहिलेसम्म चुप लागिराखेको अवस्था छ। तपाईँहरू पनि न्युट्रलमै हुनुहुन्छ, भित्री भित्री चाल चाल्दै हुनुहुन्छ कि या त जनताले जति दिन्छन् त्यतिमै हामी ढुक्क रहन्छौँ? के छ तपाईँहरूको चाहिँ स्थानीय तह प्रदेश सभा?
यसो हो। पहिलो कुरो त तपाईँको अघि नै मैले भने गणतन्त्र, सङ्घीयता होइन, धर्मनिरपेक्ष अनि प्रदेश सभाहरू, त्यसै गरेर तपाईँको चाहिँ यो समानुपातिक, यसको विकल्पमा जो जान्छ नि त्यो पार्टी सिद्धिन्छ। पहिलो कुरो यो देशको खम्बा हो होइन, यो संविधानको खम्बा हो।
हजुर,
संविधान सिद्धियो भने त सिद्धियो नि त होइन।
सक्यो नि।
त्यस कारणले गर्दाखेरि अहिलेको सामान्य प्रधानमन्त्री बालेन्द्र शाहले चाहिँ तपाईँको दुईवटा कुरा राम्रो भन्नुभएको छ।
हजुर,
एउटा प्रदेश सभा चाहिँ अब तपाईँ खारेज गर्नु हुँदैन। दोस्रो कुरो चाहिँ हिन्दू राज्य भनेर चाहिँ हिन्दू सम्राट ल्याउनको लागि, राज संस्था फर्काउनको लागि त्यो सम्भवै छैन भन्नुभएको छ।
छैन।
त्यसको लागि उहाँलाई धन्यवाद छ, त्यो राम्रो कुरा हो। उहाँ एउटा पढे लेखेको राम्रो इन्जिनियर पनि हो।
हजुर
त्यो मानेमा उहाँले त्यो बोल्नु आजको यथार्थलाई स्वीकार्नु हो।
हजुर,
एक। दोस्रो कुरो तपाईँको चाहिँ जसरी तपाईँको चाहिँ अब तपाईँको यो तपाईँको प्रदेश अलिकति भत्ता भयो, अलिकति तपाईँ ठुलो भयो भनेदेखि त्यसलाई चुस्त दुरुस्त तन्दुरुस्त बनाउनुको लागि साइजहरू घटाउनु पर्ने हुन्छ। अनावश्यक राख्नु भएन कि यो फजुल खर्च हुन्छ। यसलाई सानो आकारमा लगेर सांसद पनि सानो, मन्त्रीमण्डल पनि सानो होइन, त्यसरी लानुपर्छ। अर्को चाहिँ तपाईँको चाहिँ केन्द्रले त्यो अधिकारहरू सङ्घमा गइसकेपछि, अब सङ्घीयतामा गइसकेपछि केन्द्रले प्रदेशलाई अधिकार चाहिँ दिनैपर्छ, स्वायत्त हुनुपर्छ।
दिनै पर्यो।
तिनवटा कुरा तपाईँको चाहिँ सेना, प्रहरी र मुद्रा बाहेक त्यो तपाईँको चाहिँ आत्मनिर्भरता र तपाईँको स्वशासनमा स्वायत्त प्रदेशहरू चाहिँ बनाउने किसिमको भयो भनेदेखि भोलि कम्पिटिसन हुन्छ क्या, कोशी प्रदेश धनी कि बागमती धनी कि तपाईँको चाहिँ होइन तपाईँको चाहिँ गण्डकी धनी कि लुम्बिनी धनी कि अथवा सुदूरपश्चिम तपाईँको कर्णालीहरू चाहिँ पनि धनी भनेर चाहिँ कम्पिटिसनमा जान्छ।
म त हजुर, धनी कि धनी कि
विकासको तपाईँको चाहिँ कम्पिटिसन भयो भने त तपाईँको देश विकास बन्ने हो नि त होइन।
विकास भन्ने हो।
अनि त्यस कारणले त्यसरी लानुपर्ने हुन्छ। अर्को चाहिँ तपाईँको स्थानीय चुनाव आउँदैछ, प्रदेशको चुनाव आउँदैछ, के छ भन्नुभयो होइन। त्यसमा तपाईँहरूले पनि देखिरहनु भएको छ त होइन, पुरानो पार्टीको त देखिसकेको छ त होइन।
ओ
तपाईँको चाहिँ काङ्ग्रेसले तपाईँको 40 वर्ष शासन गर्यो, उहाँहरूले के गर्यो त, देशलाई कहाँसम्म पुर्यायो त होइन, कति माथि उठायो त होइन।
गर्यो। हजुर,
भ्रष्टाचारको जग बसाउने काङ्ग्रेस भनेर सबलाई थाहा छ त, त्यसलाई साथ दिने एमाले भनेर थाहा छ त। त्योभन्दा पनि चरम तरिकाले छोटो समयमा तपाईँको चाहिँ यो देशलाई यो अवस्थामा पुर्याउने माओवादी पनि हो भनेर भनिरहेछ त, होइन? काङ्ग्रेसले जसरी 44 वर्ष शासन गर्यो उसले के गर्यो, त्यस्तै गरेर तपाईँको एमाले तपाईँको 34 वर्ष शासन गरेको छ, उनले के गर्यो त?
के गर्छ?
माओवादीले 18-19 वर्ष गर्यो, यदि गर्नेले त तपाईँको 6-7 वर्षमै गर्छ त, अथवा 5 वर्षभित्र त केही गरेर देखाउँछ त।
गर्छ त।
अनि त्यो किन गर्न सकेन त? अनि अब गर्छु भन्नु भन्नेको तपाईँको चाहिँ यो तपाईँको चाहिँ नेपाली जनतामा चाहिँ हाँसोको पात्र बन्नु हो। जेनजीले देखाइदियो त, होइन?
हो
किन भन्दाखेरि अति नै भइसकेपछि गर्दै नगरेपछि पटक पटक दिएको हो नि त।
हो
हामीले बहुमत पायौँ न भनौँ, कहिले 2/3 पायौँ न भने त्यो पनि त दिएको हो।
दिएको
नेपाली काङ्ग्रेसलाई पनि दिएकै हो, एमालेलाई पनि दिएको हो, माओवादीलाई पनि दिएकै हो, होइन?
देख्यो देख्यो देख्यो।
दिँदा दिँदा पनि उहाँहरूले नगरेपछि अब गर्ने के त? अब पनि तपाईँको चाहिँ हामी स्थानीयमा जित्छौँ, बहुमत ल्याउँछौँ, प्रदेशमा जित्छौँ, बहुमत ल्याउँछौँ भन्छ भने नि त्यो भने हास्यास्पद के हुनसक्छ? सम संस्कृति पार्टीको गतिविधि हेर्नुहोस्। अब तपाईँ पूर्वमा हेर्नुहोस्, होइन? तपाईँ पाँचथरदेखि, झापादेखि, मोरङदेखि लिएर तपाईँको मकवानपुरदेखि लिएर दार्चुलासम्म पुगेको छ। यो दिनदुखी गरिब गुरुबाहरूको लागि, सर्वहाराको लागि, तपाईँको चाहिँ किसानहरूको लागि, मजदुरहरूको लागि के कति काम गरेको छ। जस्तो तपाईँको प्राकृतिक रूपमा घरबार नै नभएकोहरू, विस्थापित भएकाहरू, तपाईँको चाहिँ आगलागी भएकाहरू हामीले घर बनाएर दिएका छौँ। चाहे तपाईँको चाहिँ इलामको चुलाचुलीमा हेर्नुहोस्, झापामै हेर्नुहोस्, होइन, तपाईँको चाहिँ अर्जुन धारामा, के अरे अरू पनि पालिकाहरूमा, त्यसै गरेर मोरङमा हेर्नुहोस्, लेटाङमा हेर्नुहोस्, होइन, त्यहाँ तपाईँको चाहिँ लक्ष्मी मार्गतिर हेर्नुहोस्, त्यस्तै गरेर चाहिँ मकवानपुरमा हेर्नुहोस्, त्यसै गरेर तपाईँको दार्चुलासम्म हेर्दाखेरि श्रम संस्कृति पार्टीले त केही गरिरहेको छ त, प्रतिपक्षको भूमिका त खेलिरहेछ सदनमा।
हजुर हजुर
तर हामीले तपाईँको चाहिँ जुन खालको चाहिँ रोल गरिरहेको छौँ नि, यसको विरुद्ध जानु भनेको चाहिँ यो राम्रो होइन, राम्रो सङ्केत होइन। हाम्रो श्रम संस्कृति पार्टीका नेता कार्यकर्ताले आफ्नो बलबुत्ताले भ्याएसम्म तपाईँको चाहिँ गर्नुपर्ने कामहरू गरिरहेछौँ। हामीले प्रत्येक हप्ता तपाईँको सरसफाइदेखि लिएर मन्दिर गुम्बामा तपाईँको चाहिँ विभिन्न तपाईँको धार्मिक स्थलहरूमा सरसफाइ गर्नेदेखि लिएर तपाईँको चाहिँ घर बनाउनेसम्म, पुल बनाउनेसम्म काम गरिरहेछौँ। अब काहीँ तपाईँको चाहिँ खोला छ, अब तर्न सकेन भने बाँसको पनि पुल बनाइरहेको छौँ त हामीले, तपाईँ देखिरहनु भएको छ मिडियामा, होइन?
बनाइरहेछ।
त्यस कारणले गर्दा अब जनताले पनि गर्नेलाई दिन्छ, बोल्नेलाई दिँदैन क्या, भाषणमा विश्वास गर्दैन।
हजुर
अब एकजना मधेसतिरको आमै हुनुहुन्थ्यो, उहाँले के भन्नु भने नेताहरू आउँदाखेरि भाषण गर्दै गर्दा भाषण बहुत भेगेल त्यति भनिदिनु भयो, त्यो ठुलो इस्यु बन्यो क्या।
भयो।
भाषण त धेरै सुन्यो नि त, काम देखिएन, होइन?
धेरै सुन्यो, देखिएन।
एक्सन ओरिएन्टेडमा जानुपर्छ र यो देशको लागि, तपाईँको चाहिँ यो जनताको लागि we have to do something in our life for our future in nation भनेर जाउँ न, होइन? हामी त के भन्छौँ भने यो विकास निर्माणमा त तपाईँको चाहिँ देशको चाहिँ उन्नति, प्रगति, समुन्नति, समृद्धि र तपाईँको चाहिँ जनताको जीवनस्तर उठाउनको लागि तपाईँहरूले पार्टी नभन्नुहोस्, पार्टीभन्दा माथि उठौँ, जातिभन्दा माथि उठौँ, धार्मिक तपाईँको चाहिँ विचारभन्दा माथि उठौँ न, अनि नै देश बन्छ।
माथि उठौँ।
देश बन्यो भने त तपाईँ हामी सबैलाई होइन र।
अनि
मैले एउटा तपाईँको चाहिँ गीतमै लेखेको थिएँ, सँगै बाँचौँ सँगै मरौँ सँगसँगै बढौँ, सबै मिली यो देशको विकास पहिला गरौँ, चारैतिर शान्ति छाओस् सारा संसारभरि, आखिर कसले के जित्छ र दाजुभाइमा लडी, आखिर कसले के जित्छ र दाजुभाइमा मरी, विविधतामा बाँडिएको नेपाल एकताले जोडौँ, मेरो मात्रै सही भन्ने शर्तलाई लचकतामा मरौँ, देश रहे हामी सबै रहन्छौँ मिलिजुली सजाउँ।
रहन्छौँ।
सुन्नुहोस् है, देश रहे हामी सबै रहन्छौँ मिलिजुली सजाउँ, समस्याको सही पहिचान गरी समयमै सुल्झाउँ, सबै जाति भाषा धर्म सबै सबै लेखौँ, सीमित जाति सीमित वर्ग यसलाई पर राखौँ, भावनाको एकीकरण गरी स्थायी शान्ति खोजौँ, सबैबाट हत्या हिंसा त्यागी अहिंसालाई रोजौँ, शहीदको सपना साकार पार्न सधैँ हामी जुटौँ, बुद्ध जन्मेकै देशबाट शान्तिको विकुल फुकौँ, आफ्नो स्वार्थभन्दा पनि देशको सेवा गरौँ, मिलिजुली रहेपछि हाँसी खुसी बाँचौँ भनेर चाहिँ मैले लेखेको थिएँ नि त, होइन?
तर तपाईँले
यो त निकै चर्चित गीत पनि हो, होइन?
यो गीत लेख्नुहुन्छ, यो गीत लेख्नुहुन्छ, यो गीत लेखेर अब धेरैलाई सुनाउनुहुन्छ।
राजु लामा, धीरज राई, के अरे धेरै ले गाउनु भएको छ।
अब यस्तो कुराहरू गरेर बसिन्छ अथवा बुद्ध जन्मेको देश एउटा शान्तिको देश भनिन्छ भनेर चाहिँ अब भनिन्छ।
हजुर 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 हजुर
तर अहिले त्यही देशमा धेरै हिंसा, आन्दोलन यस्ताहरू भइराखेको छ, घटनाहरू भइराखेको छ। विभिन्न जातिको नाममा, पार्टीको नाममा, हरेक उसको नाममा यहाँनिर
अब यो बुद्धिज्मको थेसिस लेख्दै गर्दाखेरि चाहिँ मैले चाहिँ के बुझेँ भने यो धेरै कुरा चाहिँ अज्ञानताको कारणले हुँदो रहेछ क्या। अज्ञानता भनेको अन्धकार हो नि त, अनि आफ्नो आफ्नो रोटी सेक्ने चाहिँ स्वार्थमा लाग्दो रहेछ क्या।
अन्धकार। यो अन्धकारको यो आँखा चाहिँ कसले कहिले खोल्ला त? यो चाहिँ
अब खुल्छ यो तपाईँको राजनीतिक चेतना छैन नि त।
कसले खोल्ने हो?
छ, हिजो माओवादीले केही समय चाहिँ राजनीतिक चेतना दिएको हो, सामाजिक चेतना पनि केही चाहिँ दिएको हो है। फेरि एमाले, माओवादी, काङ्ग्रेसले नै भनौँ न थोरै बहुत दिएको, तर तपाईँको चाहिँ एउटा सिस्टममा रहेर जति दिनुपर्थ्यो त्यो दिएन कि आधा उधी भयो।
दिएको, दिएको,
अल्प ज्ञानम भयङ्करम भइदियो क्या। अनि देश पनि अल्प ज्ञानम भयङ्करमले चलाएको थियो नि त हिजोसम्म। त्यो कारणले दुर्घटनामा पुगेको र देश फेलर हुनुको कारण पनि त्यो होइन। नेता त फेलर भए भए देशलाई पनि एक किसिमको त फेलरै बनाएको हो नि त, घोषणा मात्रै नगरेको न हो।
फेरि बनाइदियो नि, बनाइ। हो हो हो।
त्यस कारणले गर्दा आज तपाईँको चाहिँ चारबागको सिद्धान्त अनुसार अर्थात् अति भौतिकवादीले भन्छ कि खाऊ पिउ मौज गर, पैसा भने भोज गर भने जस्तो भयो होइन। चारबागको सिद्धान्तमा तपाईँको ऋणम किरत घिवम पियत भने जस्तो भयो क्या। यो खालको तपाईँको चाहिँ
अब उसो भएदेखि श्रम
अहिले पनि तपाईँको चाहिँ अब सरकारले ऋण लिइरहेछ। अहिले 30 अरब तपाईँको चाहिँ ऋण पुगेको छ, 30 खरब।
30 खरब।
तपाईँ हाम्रो टाउकोमा 1 लाखभन्दा बढी छ होइन।
अब ऋण नलै त कसरी चल्ने त देश?
ऋण नलिई पनि चलाउन सकिन्छ नि।
देश त चलाउनु पऱ्यो नि त।
अनि हामीले के पुल बनाएको चाहिँ ऋण लिएर पुल बनाएको होइन?
भन्छन् त एउटा पुल बनाएर हुन्छ त देश बन्छ त, त्यो एउटा ढुङ्गा बोकेर देश बन्छ त भन्छन्।
होइन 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 ए बाबा होइन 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 होइन, त्यो भन्नेले भन्दै गर्छ, गर्दै जाँदा सुरुवात त एकबाट हुन्छ नि।
ल उसो भएदेखि ल भनिदिनुहोस् त, ऋण नलैकन देश चलाउने चाहिँ यो आधारलाई भनिदिनुहोस् न त।
हो, पहिला त प्राकृतिकको स्रोत साधनलाई पहिचान गर्नु पऱ्यो नि। जसरी तपाईँको साउदी अरब, जसरी तपाईँको गल्फ कन्ट्री छ नि दुबई लगायत, ती देशहरूले के बुझे भन्दाखेरि हाम्रो देशमा के छ त? हिजो तपाईँको उटको दुध र उटको मासु र खजुर खाएर बाँचेका हो कि उहाँहरू?
हो
उहाँहरूले खोज्दै जाँदाखेरि आफ्नो देशको आविष्कारकहरू अथवा विदेशबाट बोलाएर हाम्रो देशमा के छ त प्रकृतिले दिएको भन्दाखेरि ग्यास र तपाईँको चाहिँ इन्धन पायो होइन, तेलहरू पायो, मरतेलहरू, तपाईँको पेट्रोल डिजल पायो, त्यसलाई उत्खनन गर्यो अनि 50-50 गरेर तपाईँको चाहिँ विदेशीहरूले लगानी गरिदिनु भयो, त्यसमा खर्चहरू कटाएर 50-50 गऱ्यो भनौँ न होइन।
पायो।
त्यो उत्खनन गरेर तपाईँको चाहिँ संसारभरि बेच्दाखेरि आज हेर्नुहोस् कहाँ पुग्यो। दुबईले त अन्तरिक्षमा चाहिँ तपाईँको उयोहरू पठाएको छ, यानहरू होइन, पहिलो बनाएको छ गल्फ कन्ट्रीमा, अनि त्यति विकसित भयो नि त।
हो
त्यस कारणले मैले के भने हाम्रो देशको प्राकृतिक स्रोत साधन के के छ त? हामीसँग हिमाल छ, अब तपाईँको चाहिँ पर्यटनबाट चाहिँ हामी चाहिँ आय आर्जन गर्न सक्छौँ, गरी पनि राखेका छौँ। त्यस्तै गरेर धार्मिक हाम्रो चाहिँ तपाईँको चाहिँ यो जति पनि तपाईँको चाहिँ सनातनीहरू अर्थात् हिन्दू भन्ने तपाईँको चाहिँ उहाँहरू भए होइन, त्यस्तै उहाँहरूलाई तपाईँ पशुपतिदेखि लिएर विभिन्न छन् त यहाँ पनि होइन। त्यस्तै गरेर तपाईँको चाहिँ यतातिर चाहिँ अब बुद्धिज्मको त यहीँ तपाईँको चाहिँ बुद्ध जन्मेको देश हो लुम्बिनीमा होइन, तपाईँको चाहिँ चारधाम भन्छ, विभिन्न सर्किट बनाएर तपाईँको चाहिँ प्रायोरिटी दिनु पर्यो। त्यस्तै गरेर अरू धर्मलाई पनि यसलाई चाहिँ मैले भन्न खोजेको के भन्दाखेरि पर्यटन उसमा लानु पर्यो होइन, टुरिज्म हबमा लानु पर्यो।
लानु पऱ्यो
त्यस्तै गरेर हाम्रो चाहिँ अब तपाईँको चाहिँ सांस्कृतिक विविधता छ, त्यसलाई पनि तपाईँको टुरिज्ममा प्रमोट गर्नु पर्यो।
पऱ्यो।
त्यस्तै गरेर तपाईँको चाहिँ अर्को हाम्रो वन पैदावार छ, त्यतिकै खेर गइरहेछ काठपातहरू होइन, त्यो बुढो रुखहरूलाई चाहिँ काटेर त्यहाँ चाहिँ कुना लागेका अब सुकेकाहरूलाई काटेर त्यसलाई त्यसको ठाउँमा चाहिँ एउटा रुख काटे बापत दुईवटा तपाईँको चाहिँ बिरुवा रोपेर जाउँ न, फर्निचरहरू पनि तपाईँको चाहिँ उ गर्ने भयो, त्यो पनि सप्लाई गर्न सकिन्छ विदेशमा।
रोकिदिनु पऱ्यो।
त्यस्तै गरेर जडीबुटीहरूको चाहिँ तपाईँको चाहिँ सङ्कलन र प्रशोधन गऱ्यौँ, यहीँ तपाईँको चाहिँ राम्रो राम्रो जडीबुटी छ, क्यान्सर निको हुनेसम्म जडीबुटी छ होइन, विभिन्न रोगको निदान हुनेसम्म छ।
छ
भनेपछि त्यस्ता जडीबुटीलाई प्रशोधन गरेर तपाईँ बिक्री वितरण गरौँ नि त होइन। त्यस्तै गरेर तपाईँको चाहिँ हामीसँग अब तपाईँको सिँचाइको लागि संसारकै दोस्रो जलस्रोतको धनी देश हो होइन, सिँचाइको लागि नहरहरू बनाऊँ होइन, खोलालाई व्यवस्थितकरण गरौँ, बाँधहरू लाएर त्यहाँ उब्रेका जग्गाहरूमा चाहिँ विभिन्न तपाईँको चाहिँ बालुवामा उम्रिने खरबुजा तरबुजा के के हुन्छ नि त्यस्तो लाउँ न, आय आर्जनै आय आर्जन देख्छु म त।
धनी देश भनिन्छ।
अनि अर्को तपाईँको चाहिँ के छ भनेदेखि हाम्रो जति पनि हिमतालहरू छ नि त्यो पानी तपाईँको चाहिँ बियरमा बेचिदिउँ अथवा छिमेकी राष्ट्रहरूलाई बेचिदिउँ नि त होइन, ठुल्ठुलो नाला राखेर होइन, त्यसै त्यहाँ जोखिममा छ, त्यहाँ तपाईँको चाहिँ बाँध पनि ड्याम पनि बनिने, जोखिम पनि कम हुने, त्यही पानी तपाईँको चाहिँ बर्फ जमेको पानी चाहिँ तपाईँको चाहिँ एकछिनको लागि बियरमै पुग्यो भने तपाईँ 10 रुपियाँ बदल बेच्दा नि फाइदा भएन र होइन।
भइदियो जोखिममा छ बनिने कम हुने।
त्यस्तै गरेर तपाईँको चाहिँ यो कृषि प्रधान देश भनेको छ, कृषि प्रधान देश भनेको छ।
तपाईँको चाहिँ भनेको बेला चाहिँ तपाईँको चाहिँ न मल पाउँछ न त बिउ पाउँछ।
बिउ पाउँछ।
त्यो तपाईँको चाहिँ सहुलियत दरमा दिउँ न। अनि किसानले उत्पादन गरेको चाहिँ सबै सरकारले जिम्मा लिनु पर्यो, जे जति उत्पादन गर्छ प्रोत्साहन गर्नु पर्यो, अनि मात्रै कृषि प्रधान देश भनिन्छ।
देशमा
होइन भने त तपाईँको दिनमा तपाईँको चाहिँ 11 करोडको चामल किन्छ, हेर्नुहोस् है, दिनमा 9 करोडको तपाईँको चाहिँ माछा मासु तपाईँको चाहिँ अन्डा किनेको छ।
हो। दिनमा किनेको छ।
त्यस्तै गरेर तपाईँको चाहिँ दिनमा है 8.5 करोडको तपाईँको चाहिँ तरकारी अनि तपाईँको मरमसला किनिरहेछ है, 8.5 करोडको।
किनिरहेको छ। अनि
त्यस्तै गरेर तपाईँको चाहिँ 4 करोड बराबर त तपाईँको चाहिँ फलफुलै किनिरहेछ। दसैँ तिहारमा फुलै तपाईँको चाहिँ करोडौँको किनेको हो कि होइन, किनिरहेछ नि।
किनेको छ। हो, किनिरहेको छ।
अनि त्यो यहाँ उत्पादन हुँदैन र?
अनि
हुन्छ नि त। यहाँ उत्पादन गरेको चाहिँ मार्केटै पाउँदैन।
पाउँदैन,
जस्तो बन्दा उत्पादन गरेर 2 रुपियाँ किलो जाँदैन, काउली उत्पादन गरेर 3 रुपियाँ किलो जाँदैन भनेपछि अनि किसानले अनि गर्ने ठाउँ खोइ त होइन।
जाँदैन, जाँदैन।
त्यो हो, त्यो बजार पनि तपाईँको चाहिँ व्यवस्थापन गर्ने सरकारले जिम्मा लिनु पर्यो। तपाईँको नेपाल त त्यति ठुलो छैन, 14 अञ्चल 77 जिल्ला हो नि त।
छैन।
14 अञ्चलमा तपाईँको चाहिँ मेन मेन ठाउँमा चाहिँ तपाईँको चाहिँ त्यो खालको चाहिँ केन्द्र बनाइदिउँ त, अनि सप्लाई गरिदिउँ त।
गर्दैन,
अनि हाम्रो बाँझोहरू त तपाईँको चाहिँ बाँझो खेतहरू तपाईँ सबै उत्पादन हरियाली हुनेछ क्या।
हुने रहेछ।
तपाईँ पूर्व पश्चिम हेर्नुहोस् त, म अस्ति तपाईँको चाहिँ झापाको काँकारी भित्तादेखि महेन्द्रनगरसम्म जाँदा नि धेरै जग्गा बाँझो छ हेर्नुहोस्, एकातिर अर्कोतिर तपाईँको चाहिँ सुकुम्बासी समस्यादेखि लिएर यावत समस्या छ होइन।
हजुर। अनि समस्या
सरकारले चाह्यो भने त शिक्षा र स्वास्थ्य त फ्री गर्न सकिन्छ।
छैन।
त्यो गऱ्यो भनेदेखि के हुन्छ भने अहिले हामीले जति पनि कमाइरहेको छौँ नि त्यो सबै बालबच्चाको चाहिँ पढाइमा गइरहेछ होइन, स्वास्थ्यमा गइरहेछ।
गइरहेछ। हो, स्वास्थ्यमा गइरहेछ,
त्योबाट तपाईँको निश्चिन्त भयो, ढुक्क भयो भने त उसको कमाइ बढ्दै बढ्दै जान्छ नि।
जान्छ।
अनि हाम्रो तपाईँको आय स्रोत बढ्दै जान्छ। आय स्रोत बढ्नु भनेको देशकै आय स्रोत बढ्नु हो क्या।
आयुष्य बढ्नु धनी छँदैछ,
देश त त्यसै धनी छँदैछ नि त, प्राकृतिक रूपमा योभन्दा धनी देश त कुनै पनि छैन होइन।
छैन।
मैले अघि भने नि जुन जुन कुरो होइन, तपाईँको चाहिँ अब जडीबुटीमा त तपाईँको चाहिँ यतिसम्म संसारको अब धेरै ठाउँमा पाइन्छ, राम्रो नै पाइन्छ, तर नम्बर 1 यार्सा चाहिँ तपाईँको चाहिँ हाम्रै तपाईँको डोल्पातिर पाउँछ होइन।
पाइन्छ, डोल्पातिर पाइन्छ नि।
त्यसलाई प्रशोधन गरौँ न। चाइनाले लिएर कडी सोपमा चाहिँ डलरमा बेचिरहेको छ त हामी आफै बेचौँ न होइन।
बेचिरहेछ।
त्यस्तै गुची च्याउ छ अनि संसारको नम्बर 1 च्याउ हो होइन।
नम्बर हुन्छ।
त्यस्तै गरेर तपाईँ गुजर गाना छ, तपाईँको हात च्याट्टै छिन्यो भने टक्क त्यो लेपन लाएर जोड्ने भने ठ्याक्कै जोडिन्छ होइन।
अनि जोडिन्छ,
त्यस्ता त्यस्ता तपाईँको चाहिँ बहुमूल्य अमूल्य तपाईँको चाहिँ जडीबुटी छ।
जरुरी।
त्यस्तै मिनरल्स छ, तपाईँ युरेनियमभन्दा पनि राम्रो राम्रो त्योभन्दा नि बहुमूल्य तपाईँको चाहिँ मिनरल्सहरू छ, त्यसको उत्खनन गरौँ अनि आवश्यक परेको राखौँ, भण्डारण गरौँ र त्योभन्दा बढी छ भने बेचौँ न होइन।
बेचौँ। अनि
अर्थै अर्थै छ त। यी मैले भने त अब ऋण लिनु पर्यो त, साउदीले अहिले ऋण लिनुपर्छ, दुबईले लिनुपर्छ, उनीहरूले त तपाईँको चाहिँ अमेरिका सेना राखे बापत चाहिँ उल्टो पैसा तिरिरहेको छ नि।
अनि सही हो।
त्यो सेनाले पनि अस्ति देखाइदियो त इरानको उसमा, इरान र तपाईँको चाहिँ इजरायलको तपाईँको चाहिँ लडाइँमा देखाएन होइन।
अनि
भने जस्तै यो विनाशकाले विपरीत बुद्धिमा जानु भएन होइन, सही मार्गमा सही तरिकाले जानु पर्यो। यदि तपाईँलाई चाहिँ आर्थिक क्रान्तिको कुरा गर्नुहुन्छ भने मलाई भन्नुहोस्, मलाई सहयोग माग्नुहोस्, म यो यहाँबाट यति यति पैसा आउँछ भनेर देखाइदिन्छु। अर्थमा अर्थ आएपछि हामी तपाईँको चाहिँ जसरी पनि विकास गर्न सकिहाल्छौँ, उद्योग धन्दा खोल्न सक्छौँ।
सकिन्छ,
मैले त यतिसम्म भने कि तपाईँको नेपालभरिको फोहोर जिम्मा दिने हो भने नि तपाईँको चाहिँ अरबौँ अरबौँ डलर वर्षमा कमाइदिन्छु म।
कमाइन्छ।
रिसाइकलिङबाट, अपसाइकलिङबाट, मल बनाएर, ग्यास बनाएर, अनि विभिन्न छन् त्यसको चरणहरू फोहोरैबाट पनि।
खोइ त अब तपाईँ पनि एउटा वैज्ञानिक हुनुहुन्थ्यो।
अब जस्तो यो त यो
अब एकजना वैज्ञानिक अब महावीर पुन यसरी कराउँदा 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 गरेर अहिले उहाँले चाहेको एउटा मन्त्रालय नै छुट्टै मन्त्रालय विभागै बनाएर उहाँलाई मन्त्रालय दिनुभएको अवस्था छ।
रिसर्चकै कुरा गर्दैछु मैले
अब तपाईँ चाहिँ कहिले अब यस्ता रिसर्चहरू गर्नुहुन्छ, यो गर्छु त्यो गर्छु भन्नुहुन्छ?
होइन, त्यो त भइहाल्छ नि। यदि मैले त्यो यहाँ सुन्न, म स्वार्थमा लागेको थियो, म पद लुलुप्तमा थियो भन्दै म 2068 सालमा बाबुराम भट्टराईकै क्याबिनेटमा मन्त्री हुन्थेँ होला नि त। 2-4 महिना कि किन नहोस् म बन्थेँ नि त।
हो,
अनि तर मैले त्यो चाहिनँ, मैले आमूल परिवर्तन सहितको रूपान्तरण चाहेको थियो।
तर देश र जनताको लागि काम गर्नको लागि त सम्बन्धित ठाउँमा जानु पर्यो होला नि त,
जानु त पर्छ कि यहाँ सुन्नु न, त्यो 2-4 महिनाको लागि गएर चाहिँ मेरो काम थिएन नि त।
तर बाहिर बसेर कराए मात्रै भएन नि त। हेर्नुहोस् त। हो,
संविधान सभाबाट संविधान बनाउनु पर्छ, त्यो पनि जनमुखी, विकासमुखी, निकासमुखी, सार्थक परिणाममुखी तपाईँको चाहिँ संविधान बन्नुपर्छ भन्ने मेरो मान्यता थियो क्या। अनि म त्यहाँ जाने, अनि त्यहाँनिर 2-4 महिनामा तपाईँको संविधान भङ्ग हुनेवाला थियो, त्यो आरोप त मलाई पनि त लाग्थ्यो नि त।
बगाउने हो,
त्यो लाग्नुभन्दा त आज मलाई त धेरै राम्रो छ त। देवराज लामा विश्वकान्ति एउटा अडनमा छ अहिले पनि, र एउटा राजनीतिक मिसनमा छ, देश बसाउने मिसनमा छ, जनताको जीवन स्तर उठाउने मिसनमा त छु त अहिले पनि।
अब यो भन्दै
म त्यहाँ भएको थियो भने मेरो राजनीतिक करियर सिद्धिन सक्थ्यो।
अब त्यो भन्दै गर्दाखेरि अब अहिले त तपाईँ पनि पार्टीमा हुनुहुन्छ होइन, अब तपाईँहरूको पार्टीले भोलि गएर बहुमत लियो भनेदेखि त काम गर्ला भनिराख्नु भएको छ, तपाईँले भन्नुभयो कुनै ऋण नल्याइकन भनिराख्नु भएको अवस्था छ,
हजुर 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 हजुर। हामी भनेर भन्दा पनि गरेर देखाउनेमा पर्छौँ क्या, एक्सन ओरिएन्टेडमा। एक्सन ओरिएन्टेडमा विश्वास गर्ने भएको हुनाले हामी गरेर देखाउँछौँ। हामी बोल्नुभन्दा पनि, तपाईँको मिडियामा बोल्नु अथवा भाषण गर्नुभन्दा पनि हामी काम गर्न दिनुहोस् है भन्न चाहन्छु।
काम गरेर।
तपाईँ चुनावको बेलामा हेर्नुहोस् न, म तपाईँको सरसफाइदेखि लिएर नाली सफा गर्नेसम्म थिएँ त, मरेको कुकुरदेखि लिएर दुनियाँ प्याट स्याट दुनियाँ हुन्छ नि फोहोर एकदमै त्यो बसी नसक्नु, त्यस्तोमा गएर मैले सफा गरिरहेको छु त।
हो, अब के छ त
हाम्रो उम्मेदवारलाई पनि त्यही भन्यो, उहाँहरूले पनि गर्नुभएको छ।
अब के छ त अब प्रदेश सरकारमा त अब प्रदेश अरे अब सङ्घीय चुनावमा त अब यहाँको विविध कारणले गर्दाखेरि उठ्न पनि पाउनु भएन, उठ्नु पनि भएन होइन। अब त्यसको विषयमा पहिले पनि हामीले भिडियो बनाएर हालिसकेको अवस्था छ। अब के छ प्रदेश सभामा यहाँको
होइन, मैले सोचेको छुइनँ, कुनै पनि सोचेको छुइनँ। मैले साथीहरूलाई जिताउने हो होइन, भनिन्छ नि किङ मेकर भन्छ नि, म लिडर मेकर हो, लिडरसिप मेकर, जिताउने हो।
बाहिर बसेर उहाँहरूलाई उठाउने, उहाँहरूलाई जिताउने
उहाँहरूले राम्रो गर्नु, कोही न कोही त बाहिर चाहियो नि त होइन, राम्रो गर्नु भनेदेखि त्यो नै मेरो सन्तुष्टि हो।
चाहियो।
मलाई कुनै पदको लोभ छैन। मैले अघि नै भने मलाई पदको लोभ त्यस्तो खालको थियो भने म त्यहाँ पुगिसक्थेँ। मलाई पैसै कमाउनु थियो भने म उतैतिर बस्थेँ होला, क्यान्डिडेट नै बन्ने थियो होला, नासातिर पुग्थेँ होला।
हिजो मन्त्री भइसक्ने बस्थ्यो।
तर म नेपालमा किन दुःख गरिरहेको छु त? नेपालमा आएर तपाईँको चाहिँ जेल मात्रै 9.5 वर्ष बसेको छु होइन।
अनि अझै पनि मुद्दा चल्छ, अझै पनि
अनि हेर्नुहोस् है, अब मुद्दा त लगभग सिद्धियो होइन, तथापि कता कता तपाईँको चाहिँ मेरै घरतिर ओरतिर परतिर अब सिआइडीहरू होइन, ब्युरोको साथीहरू देख्छु क्या, म पनि चिन्छु नि त, म पनि कुनै बेला इन्टेलिजेन्समै बसेर काम गरेको हो नि त, चिन्छु, हिँडाइबाट चिन्छु, चालढालबाट चिन्छु नि त होइन।
सिधै बारम्बार कोट्याइराख्छन्।
मैले कतिपय त मोबाइलबाट खिचेको पनि छु उनीहरूको फोटो, मलाई फलो गर्ने, मलाई कुन तरिकाले हेर्दैछ त्यो त तपाईँ हेराइबाट पनि चिनिन्छ नि त होइन।
अवश्य।
त्यस कारणले गर्दा त्यो काम चाहिँ बन्द गर्नुहोस्। विश्वकान्ति हो, गल्ती गर्दै छु, कता कता मलाई त्यो लागिरहेछ, विविध कारण होला त्यहाँ होइन।
भनेपछि अझै पनि तपाईँ निगरानीमै हुनुहुन्छ।
यो पार्टीलाई तहस नहस गर्नको लागि मेरो पक्राउ हो नि त। आखिर उपलब्धि के हो त राज्यलाई? म त तपाईँ 17 दिन राखेँ आएँ त, नागरिकता राख्नु किन पर्यो त होइन? मेरो सबै सरसामानहरू राख्दियो नि त होइन, भोलि त दिनै पर्थ्यो।
पनि
तर त्यो निर्वाचनको टाइममा चाहिँ रोक्नु नै तपाईँ 4-5 वटा सिट घट्नु हो नि त, अथवा समानुपातिकमा हाम्रो 2-4 लाख 2-3 लाख जस्तो घटेको छ होइन।
हो मत गर्नु गरेको छ।
अब मेरो भूमिका त्यो खालको हुन्थ्यो नि त, त्यो भूमिकाबाट मलाई वञ्चित गराइदियो। अझ तपाईँको चाहिँ यो पार्टीलाई राष्ट्रिय पार्टी नै नबनाउने खालको थियो नि त, मुहिम देखेको थियो।
ए रणनीति
अब तपाईँ कुनै पार्टीको त्यस्तो मासै देखेको थिएन त, सबै संस्कृति लाने जस्तो देखेको थियो नि त त्यो बेला चाहिँ।
देखेको थियो
अहिले त हाम्रो तपाईँको चाहिँ राजनीतिक सङ्गठनहरू बढिरहेछ।
हो।
सङ्गठनमा त हेर्नुहोस् तपाईँको चाहिँ एमाले, माओवादी, लोसपा, जसपा होइन, तपाईँको चाहिँ काङ्ग्रेसबाट यत्तिकै आइरहेछ। अझ हामीले मिलाउन सकिरहेको छैनौँ, डेट तोक्न सकेका छैनौँ प्रवेशको कार्यक्रमहरूमा, प्रवेश पार्टी प्रवेश।
प्रवेश कार्यक्रम, ए प्रवेश पार्टीबाट कार्यक्रम त्यस्तो भयो।
अनि त्यस्तो तपाईँको चाहिँ ऊ छ। अझ हामीले उहाँहरूले माग गरेको जस्तो हामीले चाहिँ राजनीतिक दस्तावेजदेखि लिएर अब राजनीतिमा त कुटनीति हुन्छ, रणनीति हुन्छ, कार्यनीति हुन्छ, कार्यदिशा हुन्छ, कार्यशैली हुन्छ नि।
हजुर।
उहाँहरूले माग गरे अनुसार हामीले दिन सकेका छैनौँ,
ए माग अनुसार गर्न सकेको छैन
गरिसकेका छैनौँ। किनभने राम्रो भन्नु पऱ्यो नि त, तपाईँको चाहिँ उत्कृष्ट पनि सर्वोत्कृष्ट होस् भन्ने हाम्रो भनाइ हो र त्यहाँ लेखेको कुरा अक्षरशः पालन गर्नुपर्छ भन्ने हो।
पऱ्यो।
जसरी धार्मिक नेताहरूले धर्ममा लागेकाहरूले अक्षरशः पालन गर्छ नि त, नगर्ने भने त जेल गइहाल्छन् होइन।
हो गइहाल्छ।
त्यो त हामीले इन्डियामा नेपालमा धेरै देखाएको छौँ होइन। तर अक्षरशः पालन गर्ने योगी जस्तो, जोगी जस्तो, सन्यासी जस्तो भएर चाहिँ हामी लामबद्ध र कटिबद्ध भएर लाग्नुपर्छ। त्यो लेखेको कुराहरूलाई चाहिँ अक्षरशः पालन गर्नुपर्छ भनेर हामी हिँडेका छौँ र त्यही खालको हामी बनाउन खोजिरहेछौँ।
हुन्छ हुन्छ सर, यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल अन्त्यमा म के भन्नुहुन्छ भने तपाईँको च्यानललाई पनि धन्यवाद। त्यस्तै गरेर तपाईँको च्यानल मार्फत हेरिरहनुभएका देशी विदेशमा, अझ विशेष गरेर विदेशमा चाहिँ बसेर तपाईँको परिश्रम गरेर, श्रम गरेर आफ्नो बालबच्चा परिवारलाई छुट्याएको पैसाबाट हामीलाई खाजा खानाको लागि श्रमदानमा सहयोग गर्नुभएको छ, पुल बनाउन सहयोग गर्नुभएको छ, घर बनाउन सहयोग गर्नुभएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद। र आगामी दिनमा तपाईँहरूको साथ सहयोग र समर्थनको अपेक्षा गर्दछौँ र तपाईँहरूको सही मूल्याङ्कन पनि गर्दछौँ र जहाँसम्म हामी तपाईँहरूलाई प्रशंसा पत्र पनि दिएर सम्मान गर्ने इच्छा छ, त्यसको लागि हामी पहल गरिरहेछौँ भन्दै यहाँहरूबाट चाहिँ बिदा चाहन्छु। धन्यवाद।